चरामा मयूर जति सुन्दर अर्को चिज बनाउनु भएन भगवानले, तर मयूरमा काम वासना भगवानले दिनु भएन। मयूरमा काम वासना हुँदैन मान्छेमा जस्तो इच्छा शक्ति मयूरमा हुँदैन। कुरो बुझ्नुभयो नि त। संसारमा यति राम्रो चरो बनाउनु भयो जसलाई मजुर भनिन्छ, नेपालीमा मयूर पनि भनिन्छ। सेता पनि छन्, पहेँला पनि छन्, के अरे निला निला छन्। मयूर पङ्ख हेर्नु जता हेरो त्यो भगवानले मयूरको पङ्खमा बनाएको आँखा कहिल्यै मेटिँदैन। ईश्वरले बनाएको आँखा कहिल्यै मेटिँदैन। कस्तो आकृति छ त्यो मयूरमा आँखा, तर काम वासना मयूरलाई दिनु भएन भगवानले। कुरो त्यहाँबाट बुझ्नु पेच। त्यसैले त्यो मयूरमा काम वासनाले रहित भएको मयूरले जस्तो छ म पनि त्यस्तै हुँ भनेर भगवानले त्यो शिरमा मोर मुकुट लगाउनु भएको, तपाईँको मजुरको पङ्ख लगाउनु भएको। हामी जस्तो जहाँ गयो तिनै काम वासनामा लिप्त भएर हिँड्नेवाला होइन भगवान। त्यसैले 7 दिन पुरानो हुन्छ, 7 दिनमा 2 मिनट 3 मिनट कथा सुन्छन् कतिजना व्यक्तिहरू, तामसी व्यक्तिहरूले। अनि पर गएर चाहिँ कृष्ण चाहिँ यसरी नाच्यो, कृष्ण चाहिँ यसरी हजारौँ गोपीसित नाचे भनेर भन्छन्। त्यसको राज पहिले बुझ्नुपर्छ है, बुझ्नुभयो नि त। सुन्दर मान्छे बनाउनु भयो भगवान्ले, तर काम वासनाले भर दिनुभयो। काम वासना र इच्छादेखि मान्छेसित केही छैन, छ कि छैन? मान्छेमा हेर्नुहोस् सबैमा काम वासनाले भरिएको छ। जसरी गाग्रोमा पानी भरिन्छ त्यसरी नै इच्छा र काम वासनाले भरेको छ, ट्याप्प भरेर राखेको छ। मान्छेमा काम वासना थिएन, इच्छा थिएन भने ती मान्छे कति महान भलाद्मी हुन्थे होलान्। यो विचारणीय कुरो छ यस्ता चिजहरू। त्यही भएर ईश्वरलाई कहिल्यै दोष नलगाउनु। जीवनभरि काम र वासनामा डुबेर अनि मर्ने बेलामा स्वर्ग खोज्छौँ। एउटा कहावत छ नि, खोज्छौ स्वर्ग गर्छौ पाप जान्दैनौ कर्मको गति, रिट्ठाको बिरुवा रोपेर कहाँ फल्छ र कागती। जीवनभरि काम वासनाको पछि परो, इच्छाको पछि परो, धनको पछि परो, मर्ने बेलामा जब घिटिक घिटिक हुन्छ, यहाँबाट मेरो केही जाँदैन छोरो, धन सम्पत्ति जाँदैन भनौँ, अनि उम्लो माथि जान्छु भनेर देखाउँदा हुन्छ। जवानीमा जवानी देखाउँदै गयो, तरुण अवस्थामा तरुण यौवन अवस्था देखाउँदै गयो, वृद्ध अवस्थामा खोकेर बिमारले गयो, मर्ने बेलामा चाहिँ माथि जान्छु भन्दा जान सकिन्छ? त्यति सजिलो छ? त्यो माथि जानका लागि लिस्नु भर्याङ सिँढी बनाएको छ कि छैन? एउटा सामान्य घरमा बिल्डिङ छ, एक छतको छ भने त त्यहाँ चढ्नका लागि सिँढी चाहिन्छ भने त्यो ईश्वरको धाममा जान, काम वासनामा डुबेर जान त्यति सजिलो छैन। र भक्तजन, त्यसैले जीवनमा ईश्वरलाई दोष लाउनु हुँदैन। ईश्वरले के कर्म गर्दै हुनुहुन्छ, कस्तो कर्म गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ भन्ने कुरोलाई पहिले बुझ्ने हो। त्यसैले शास्त्र पढेर बुझ्ने, जानिएन भने गएर जानकारलाई सोध्ने, अनि मात्रै भगवान कृष्णलाई के के भन्नु छ अनि भन्ने। नभए शिशुपालकै भाइ भतिजो रहेछु म पनि, दन्तवक्त्रकै भाइ भतिजो रहेछु म पनि, रावणकै भाइ भतिजो रहेछु भनेर भन्दाखेरि जाँदैन आफूले आफूलाई भन्ने मेरो हजुरलाई निवेदन छ। जोडले भन्नु न राधे राधे। मिठो कुरो भन्छु नबिर्सिनु, यहाँ राखेर जीवनभरि तँलाई याद गर्नु। जब तकसम्म ती भगवानले पृथ्वीमा स्पर्श गर्नुभयो, आफ्ना पाउले टेक्नुभयो, तब तकसम्म कलीले टेक्न सकेन, आएर दुःख दिन सकेन। कुरो बुझ्नुभयो नि? किन भन्दाखेरि यहाँबाट एउटा श्लोक निकाल्न सकिन्छ। त्यो भन्दाखेरि भगवानका चरणमा चरण चिन्ह छन्, चरण पादुका छन्, पृथ्वीलाई भार भएन। भगवानले त्यही चरण चिन्हले पृथ्वीका दुःखलाई हरण गरिदिनु भयो। ठिक त्यही चरण चिन्हलाई मनुष्यले हृदयमा धारण गरेर योग गर्नाले, ध्यान गर्नाले परम पदमा प्राप्त हुन्छ, ऊर्ध्वगति भएर।
भगवानको धाममा जान्छ तो जीव। जब तकसम्म तो भगवानका चरणमितको आश्रय लिन्छ, चरणको आश्रय लिन्छ, तो व्यक्ति कहिल्यै पनि संसारमा गिर्दैन। यो जग्गा सधैँ दिन हाम्रो होइन। वैकुण्ठै पुरी हो स्वदेश बुझनो, यो देश परदेश हो। जाने मार्ग छ अर्चिरादि गतिको, शास्त्रादि गीता छ यो। कुरो बुझ्नुभयो नि? यो ओरिजिनल घर गाउँ हाम्रो होइन। कहाँ हो त? वैकुण्ठै पुरी हो स्वदेश बुझ्नु, यो देश परदेश हो। तो जाने बाटो कुन हो? अर्चिरादि बाटो हो। गीता पढेर हेर्नुहोस्। अग्नि, अर्ची भनेको क्या हो? अग्नि। उत्तरायण भगवानको सन्मुख हो बाटो। त्यसैले कथा सुन्नु धेरै, अर्काका निन्दा नसुन्नु। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के छ र। यो कानमा धेरै सुन लगाइसकियो, अब कानका दुला परिसके। उहिले उहिले आमाले लाउनुहुन्थ्यो नि 2 तोला 3 तोला यहाँ लुत्रुक्क यो कानै चुडिने गरी। त्यो सुन मात्रै झुन्डाउन बनाएको कान होइन। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल। खुब भगवानको नाम सुन्नु कानमा। यो हात दानै गर्न भनेर हात बनिए बाला भिरी के छ र। सहयोग गर्नुहोस् यसरी पुराणमा आएर मठ मन्दिरमा गएर सहयोग गर्नुहोस्। ठाकुरजीको यो हातले राम्रा राम्रा नरम नरम तुलसी पत्ताले अर्चना गर्नुहोस्। रोगीको, वृद्धको, गरिबको सेवा गर्नुहोस् यी हातले। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला परोपकार गर्न बनियो बाँचेर पोके छ र। जिब्रामा अमिलो पिरो गुलियो टरो हाल्नलाई मात्रै बनेको जिब्रो होइन। जिब्रो किन बनेको थाहा छ? भगवानको नाम जप्नलाई। जिब्रो पढ्न र मन्त्र जप्न बनियो। कहिले रामायण हेर्नु छैन, कहिले गीता हेर्नु छैन, कहिले मन्त्र जप्नु छैन। बास तल्ला घरका कुरा गरेको छ, पल्ला घरका कुरो गरेको छ, अर्काको चियो गरेको छौँ हामी है। तर यहाँ होइन नि, अरू अरू ठाउँतिर त्यस्तो हुन्छ, बाहिर बाहिर विदेशतिर, यता इन्डियातिर, यता जयगाउँतिर त्यस्तो हुँदैन, माङ्लाबारतिर त्यस्तो हुँदैन। मन सानो नपार्नु नि है, उता उता बाहिर बाहिर ठुल्ठुलो ठाउँतिर त्यस्तो हुन्छ भनेको। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला परोपकार गर्न बनियो बाँचेर पोके छ र। सहयोग गर्नलाई बनिएको शरीर हो यो। यदि सहयोग अरूलाई नगर्ने हो भने जनावरको शरीर भइहाल्थ्यो नि। सर्पले कसैलाई सेवा गर्छ, सहयोग गर्छ, दान गर्छ? मुसाको चोलाले कसैलाई दान गर्ने, कसैलाई सेवा गर्ने, कसैलाई परोपकार गर्छ? गर्दैन। न मुसाले गर्छ, न हात्तीले गर्छ, न सर्पले गर्छ, न मृगले गर्छ। त्यस्तो चोला पाउँथ्यौँ नि हामीले, किन पायौँ त भन्दा ती पुण्यात्मा शरीर होइनन्। तपाईहरूको शरीर चाहिँ पुण्य गर्नका लागि, अरूको सेवा गर्नका लागि, अरूको परोपकार गर्नका लागि तपाईँको हाम्रो सेवा हामीले पाएका हौँ। झर्को मान्नलाई, पुराणको निन्दा गर्नलाई होइन हाम्रो शरीर पाएको, मन्त्र जप्न अल्छी गर्नलाई होइन। बाँचेर पो के छ र? अरूलाई सहयोग नगर्ने, अरूलाई परोपकार नगर्ने शरीर राखेर काम छैन, त्यो पृथ्वीको बोझ हो है। धर्म कर्म मात्रै सधैँ साथमा रहने हो र जाने हो। एउटा भजन पनि छ नि, सागर बरु सुकेर गैजाला, भक्ति कहिल्यै मरेर जाँदैन। बडा मिठो भजन छ, जहीँ पनि हामीले पुराणमा एउटा एउटा गाउने गरेका छौँ। भोलि के कसो होला, अन्तिम दिन भ्याइने नभ्याइने, तर आज धेरै तपाईँहरू भएको बेलामा आजै सुनाउनु पर्छ। त्यसैले